So hello and namaste to you all, welcome back to my channel. So आज चाहिँ हामी कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन जुन चाहिँ CRD रहेको छ स्ट्याटिस्टिक्स 2 को पढ्न गइरहेको छौँ। सो हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। सो आजको भिडियो स्टार्ट गरौँ है त। सो आज कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन रहेको छ, अर्को भनेको RBD and LSD पनि रहेको छ, त्यसको भिडियो पनि मैले लिएर आइसकेको छु र म फर्दर भिडियो पनि लिएर आउने नै छु। र कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन भनेको चाहिँ एउटा सिम्पलेस्ट डिजाइन हो जुन चाहिँ बेस्ड अपन टु प्रिन्सिपल्स, एउटा भनेको रिप्लिकेसन, अर्को भनेको ऱ्यान्डमाइजेसन। र रिप्लिकेसन भन्नाले यो चाहिँ repetition of treatment under investigation भनिन्छ भने ऱ्यान्डमाइजेसन भनेको चाहिँ एउटा process of allocating treatments to the various plot in a random manner. र इक्जाम्पल यहाँ एउटा सपोज गरिएको इक्जाम्पल छ, इक्जाममा यस्तै खालको क्वेसन सोध्छ जुन CRD को है त। यसमा चाहिँ हजुरहरूलाई T4 T3 देख्न सक्नुहुन्छ, हजुरहरूले T3 T1 एकै लाइनमा दुईटा T3 देख्न सक्नुहुनेछ हजुरहरूले। यसलाई नै भनिन्छ कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन है त, जसमा चाहिँ ऱ्यान्डम T1 T2 हरू हुनेछ र हजुरहरूले चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ। ओके, then अब हाम्रो प्रब्लम टु टेस्टमा जाउँ है त। सो प्रब्लम टु टेस्ट हजुरहरूले कसरी लेख्नुहुनेछ, एउटा भनेको एच not T है त, अथवा 0 टी भन्दा भयो, त्योमा चाहिँ mu 1 is equals to mu 2 is equals to mu 3 is equals to mu 4 देख्न सक्नुहुनेछ। हजुरहरूको जतिवटा T1 देखि यहाँ हजुरहरूले यहाँ हेर्नु होला, मजाले हेर्न सक्नुहुनेछ, यहाँ T1 छ अनि यहाँ अर्कोमा हेर्न सक्नुहुनेछ यहाँ T2 and T3 अनि T4, T5 छैन। सो T5 नभएको कारणले गर्दाखेरि हजुरहरूले म्यु 1 देखि म्यु 4 मात्र लेख्नुपर्ने हुन्छ र टी चाहिँ हजुरहरूले 4 सम्म मात्रै भएको कारणले गर्दाखेरि टी को भ्यालु हजुरहरूले 4 मान्दा भयो है त। अब त्यसपछि हाम्रो क्वेसन्समा अब अलिकति हेरौँ है त। सो क्वेसन्समा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि जस्तै यो यस्तो खालको टेबल बनाउनु होला र टेबलमा यो माथिपट्टि केही नलेख्नु होला र T1 को भ्यालुहरू मात्र लेख्नु होला है त। अब T1 को भ्यालु सबैभन्दा सुरुमा हाम्रो T1 को भ्यालु के रहेको छ भन्दाखेरि T1 okay 2537 रहेको छ है त, 2537 रहेको छ। हजुरहरूले भ्यालु लेख्न सक्नुभयो भने अर्को भ्यालु हेर्नु होला, अर्को भ्यालु T1 को 2069 हेर्नु होला है, यहाँ चाहिँ सिरियल वाइज हेर्दै जानु होला, 2069 रहेको छ। अब त्यसै गरी हाम्रो अर्को T1 को भ्यालु 1797 रहेको छ, सरी 1797 रहेको छ। एन्ड then अर्को भनेको यहाँ T1 को 2104 रहेको छ है त, 2104 रहेको छ। अब त्यसपछि चाहिँ हजुरहरूले के पनि नगर्नु होला, त्यसपछि चाहिँ हाम्रो छैन T1 भनेपछि चारवटा मात्रै रहेछ है त। अब त्यसै गरी हामीले भ्यालु हाल्दैछौँ है त। अब हाम्रो T2 पनि हेर्नु होला, T2 भनेको 2211 रहेको छ। त्यसपछि हजुरहरूको नेक्स्टमा रहेको छ 3366 रहेको छ भने नेक्स्टमा रहेको छ 2591। त्यसै गरी हाम्रो भ्यालु हाल्दै जानु होला 2544 एन्ड then फेरि अब है त, अब T3 को पालो आउनेछ। अब T3 मा पनि हजुरहरूले भ्यालु हाल्दै जानु 2536 रहेको छ। त्यसपछि अर्को भ्यालु हेर्नु होला 2459 रहेको छ है त। अनि अर्को भ्यालु हेर्नु होला 2827 रहेको छ, 2827 रहेको छ। अनि फेरि अर्को भ्यालु हेर्नु होला 2385 रहेको छ। हाम्रो माथिसम्म चारवटा मात्रै थियो, तर यहाँ चाहिँ हाम्रो हेर्नु है त 2585 यहीँ भइसक्यो। अब अर्को T2 छ कि छैन मैले हेर्नु होला है त, T3 अझै छ है त। सो 2460 पनि छ, सो 2460 पनि लेख्नु होला। यसरी हामीले T1 T2 T3 ल्याइसक्यौँ। अब T4 छान्दै जानु होला, 1401 त सुरुमै रहेछ, सो 1401, त्यसपछि 1170 है त। जतिवटा छ त्यतिवटा लेखिदिनु होला च्याप च्याप है त। सो 1516, त्यसपछि अर्को आउँछ 2104 एन्ड then 1077। अब हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि भ्यालुलाई जोड्नुपर्ने हुन्छ र 2537 2069 1797 2104लाई जोड्दाखेरि कति आउँदो रहेछ क्यालकुलेटरमा थिच्नु होला है त। सो 0 6049 आउँदो रहेछ है।
अब त्यसपछि हजुरहरूले क्यालकुलेटरमा थिच्नु होला अर्को, यति जोडेर है, यति टी टूको सर जोड्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 10712 आउँदो रहेछ। अब त्यसै गरी हजुरहरूले क्यालकुलेटरमा जोड्नु होला टी थ्रीको जोड्दा कति आउँदो रहेछ भन्दाखेरि 12667, एन्ड then T फोरको जोड्नु होला र टी फोरको जोड्दाखेरि हजुरहरूको आउनेछ 6427 है त। र यति भ्यालुहरूलाई टी वानलाई सर जोड्नु होला है, यो माथिदेखि तल है, माथिदेखि तल 64 6049 10712 12667 6427लाई जोड्दाखेरि कति भ्यालु आउँछ 35855 यो भ्यालु आउँदो रहेछ है त। अब सो त्यो भ्यालु भइसकेपछि हजुरहरूले यति भ्यालु निस्किसक्छ होइन त। अब यति भ्यालु निस्केपछि के गर्ने त? अब यसलाई त के भनिन्छ त भन्दाखेरि यो समेसन टिआईलाई चाहिँ जी भन्न सकिन्छ है त, जी को भ्यालु लेखेको भन्न सकिन्छ है, यो जी को भ्यालु हो है भनेर भन्न सकिन्छ। अब त्यसपछि हाम्रो अर्को आउनेछ 9 है त। अब हामीले गर्नुपर्ने हुन्छ समेसन आइजे, जुन चाहिँ आइजेको गर्नुपर्ने हुन्छ वाइआइजेको होल स्क्वायर। त्यो माथि हजुरहरूले के गर्नु होला भन्दाखेरि सबैको स्क्वायर गरिदिनु होला। वाइआइजे भनेपछि टी वानको, टी टूको, टी थ्रीको, टी फोर, मतलब के भन्नु खोजेको भन्दाखेरि सबै 2537 को होल स्क्वायर, 2069 को होल स्क्वायर, 1797 को होल स्क्वायर, 210 को 4 को होल स्क्वायर, 221 को स्क्वायर होल स्क्वायर, 3366 को होल स्क्वायर, 2591 को होल स्क्वायर, 2544 सबै क्या यहाँदेखि टी थ्रीको सबै गर्नु होला, सर गर्नु होला। यहाँदेखि लास्टमा कसमा पुग्नु होला 1077, यो चाहिँ होइन है, फेरि यो चाहिँ टोटल गरेको हो। सो यति हजुरहरूले यति चारवटा चारवटा पाँचवटा पाँचवटा ट्याक्राक्कसँगले गरिदिनु होला, त्यो चाहिँ समेसन वाइआइजेको होल स्क्वायर निकाल्नु होला। सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि 88374337 यति आउनेछ है त। म फेरि एकचोटि 88374337 आउनेछ र यति त्यही हाम्रो समेसन वाइआइजेको होल स्क्वायर रहनेछ। अब त्यसपछि हजुरहरूले जीको भ्यालु निकाल्नु पर्नेछ, त्यसलाई मैले भनिसकेँ नि समेसन टिआई हो भनेर, जुन हजुरले टोटल गर्नुभएको छ त्यो हो। भनेपछि कति छ 35855 रहेको रहेछ। अब हजुरहरूको अर्को निकाल्नुपर्ने हुन्छ एन। अब एनको लागि मैले यो 4455 किन लेखेको भन्दाखेरि एनआई भनेको चाहिँ टी वान कति रहेछ त, टी वान गर्नु सक्नुहुन्छ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भइहाल्यो। अब एन टूमा टी टूमा कति रहेछ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भयो। अब एन थ्रीमा कति छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भयो। त्यसरी टी फोरमा कति छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भनेपछि 4 + 4 8 भयो है, 5 + 5 10 भयो, 10 प्लस कति भयो 10 + 8 भनेको जम्मा जम्मी 18 भयो भने चाहिँ एनको भ्यालु पनि हामीले निकाल्यौँ 18। अब त्यसपछि हजुरहरूले कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ जुन त्यो सिएफ। अब हामीले जी निकालिसकेको छौँ कि छैन? सो जी निकालिसकेको छौँ 35855, यहाँ धेरै स्पेसिङ भएछ है, सरी। सो त्यसपछि हजुरहरूले जीको whole square divided by N पनि निकालिसक्नु भएको छ, सो त्यसलाई 18 भनेपछि अब हाम्रो एन्सर रहेको छ जुन जी स्क्वायर बाई एन जुन कुमुलेटिभ फ्रिक्वेन्सी एन्सर कति आउने छ क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला, कमेन्ट गर्नु होला। सो 71421168.06 है त, यति 71421168.06 ध्यान दिएर गर्नु होला है त। सो त्यसपछि अब नेक्स्ट हामीले गर्नुपर्ने हुन्छ TSS, total sum of square निकाल्नुपर्ने हुन्छ है त। अब त्यसको लागि चाहिँ हजुरहरूले गर्नुहुने हुन्छ जुन हाम्रो समेसन वाइआइजेको होल स्क्वायर त अलरेडी निकालिसकेको छौँ, त्यो भने कति निकालेको छौँ हामीले 88374337 निकालिसकेको छौँ। माइनस गर्नेछौँ कुमुलेटिभ फ्रिक्वेन्सी भर्खरै निकालेको 71421168.06 है। अब त्यसपछि हजुरहरूले एन्सर पनि लेखिहाल्नु होला माइनस गरेको 16953168.94।
हजुरको TSS total sum of the square निक्लिसकेको छ। अब त्यसपछि हजुर निकाल्नुपर्ने हुन्छ sum of the square in treatment। ट्रिटमेन्टको लागि है त। ट्रिटमेन्टको लागि हामीले सिएफएफ क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिसकेको छौँ 7142116 8.06 है त। यो हटम, यो मैले हजुरहरूलाई बुझ्नुको लागि मात्रै लेखेको हो। सो यति भइसकेपछि हजुरहरूले यतिलाई whole square whole square by 4 कसरी आयो भन्ने हुन्छ होला। टिआईको होल स्क्वायर भन्नुको मतलब टी1को होल स्क्वायर, टी2को होल स्क्वायर, टी3को होल स्क्वायर, टी4को होल स्क्वायर, सबै होल स्क्वायर गरेर हजुरहरूले एउटा क्वेसन निकाल्नुहुन्छ। समेसन टिआईको होल स्क्वायर भन्नुको के भन्दाखेरि यो टिआई छ नि त, यसको चाहिँ होल स्क्वायर क्या। अब टी1को टोटल कति निक्लेको छ 6049को होल स्क्वायर गरिदिने, 10712को होल स्क्वायर गरिदिने, 12667को होल स्क्वायर गरिदिने, 6427को होल स्क्वायर गरिदिने, त्यही गरेको। अनि अर्को भनेको चाहिँ के गरेको भन्दाखेरि डिभाइडेड बाई एनआई भनेको छ नि त। टी1को कति निक्लेको छ, टी1को 4 निक्लेको छ, टी2को 4 निक्लेको छ। जुन एन1 भनेको छु नि मैले, N1 N2 N3 N4, जुन एन1 भनेको 4 निक्लेको छ, एन2 भनेको नि 4 निक्लेको छ, अर्को भनेको 5, अनि 5 डिभाइड गर्नु होला है, यसरी गर्नु होला। अनि माइनस गर्नु होला। माइनस गरेपछि भ्यालु आउनेछ 5768691, 5768691.79 आउनेछ है त। अब त्यसै गरी हामीले टिएसएस र एसएसटी निकालिसकेको छौँ। Total sum of the square minus sum of the square in treatment for treatment है त। सो ट्रिटमेन्टको लागि माइनस गर्दाखेरि 16953168.94 माइनस हाम्रो एसएसटी कति निस्केको छ 5768691.79 निस्केको छ। अब यसलाई घटाउँदाखेरि माइनस सब्ट्र्याक्ट गर्दा कति आउँछ 1118447.15 निस्किनेछ। यति हाम्रो SSE sum of the square in error आउनेछ है, इरोरको लागि। अब यति निकालिसकेपछि हामीले एउटा एनोभा टेबल बनाउनु पर्ने हुन्छ। सो एनोभा टेबल निकाल्दाखेरि चाहिँ डिग्री अफ फ्रिडम हजुरलाई थाहा पाउनुपर्छ है त। डिग्री अफ फ्रिडम कसरी निकालिन्छ भनेर। अब डिग्री अफ फ्रिडमको लागि जुन टोटल सम अफ the स्क्वायरको लागि जुन टोटल छ नि त्यसको लागि त्यही हुनेछ आरटी माइनस 1 अथवा एन माइनस 1 हुनेछ। आरटी माइनस 1 अथवा एन माइनस 1, एन भने कति छ है त्यो माइनस 1 है, अथवा हाम्रो के हुनेछ भनेपछि एन भनेको हाम्रो कति छ 18 छ, 18 माइनस 1 गर्नुपर्ने भयो भनेपछि कति हुँदो रहेछ जम्माजम्मी 17 हुन्छ भनेर सम्झिनु पर्यो है त। के अरे मैले भन्दैछु फेरि एन माइनस 1 भनेको 18, जुन हाम्रो एन निक्लेको छ नि 18 निक्लेको छ नि त, एन भनेको त यो एन देख्नु भएको छ हजुरले 18 निक्लेको छ, 18 माइनस एन माइनस 1 भनेको 18 माइनस 1 भनेको 17 भयो। अब इररको डिग्री अफ फ्रिडम निकालौँ। इररको डिग्री अफ फ्रिडम निकाल्दाखेरि हाम्रो हुनेछ एन माइनस टी है त। भनेपछि एन भनेको कति छ 18 छ हैन, एन भनेको 18 छ, टी भनेको कति छ 18 माइनस टी भनेको कति छ हाम्रो 4 छ। यो टी भनेको त के हो भन्ने हुन्छ। यहाँ मैले भनेको छु नि टी भनेको चारवटा छ, T1 T2 T3 T4 भनेपछि चारवटा भयो है त। सो त्यसकारण हामीले गर्छौँ के गर्छौँ 18 माइनस 4 त्यो भनेको हाम्रो 14 भयो। मजाले बुझ्नु होला। सो त्यसपछि अब अर्को आउनेछ हाम्रो के आउनेछ टी माइनस 1। ट्रिटमेन्टको लागि चाहिँ के अरे टी माइनस 1, टी भनेको 4 छ माइनस 1 त्यो भनेको कति हुन्छ 3 हुन जान्छ। सो यसरी हजुरहरूले इजिली डिग्री अफ फ्रिडम निकाल्न सक्नुहुन्छ है त। अब त्यसैपछि अब यो सम अफ the square निकाल्ने कुरा आउँछ है त। अब सम अफ the square निकाल्दा के गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। So sum of the square निकाल्दाखेरि हजुरहरूले एसएसटी जुन निक्लेको छ, एसएसटी भनेको यो एसएसटी निक्लेको छ नि त्यो टक्रक्क लिएर यहाँ सारिदिनु होला किनभने ट्रिटमेन्टको लागि हो। सो 5768691.79 त्यति निक्लेको छ, त्यो ठ्याक्क सारिदिनु होला। त्यसै गरी हाम्रो इरोरको लागि चाहिँ यो निकालेको छौँ यो भनेको 11184477.15 यो निकालेको छु। यो टक्करको साथ होला, म फेरि एकचोटि भन्नु छु 11184477.15 निकालेको छु। एट लास्ट हाम्रो निकालेको छु, हामीले के निकालेको छौँ टोटलको, टोटललाई कति निकालेको छौँ त यहाँ देख्नुभयो होला 1616953168.94 हजुरहरूले यसरी निकाल्नु सक्नुहुनेछ। अब त्यसैपछि हाम्रो एमएस भनेको चाहिँ के हो भन्दाखेरि हामीले mean sum of the square हो। त्यो निकाल्नको लागि हजुरहरूले के गर्नुपर्ने हुन्छ, SST divided by T minus 1। अब यो टी माइनस 1 भनेको यो डिग्री अफ फ्रिडम है त। 576869.691.719 divided by 3 गर्नुभयो भने हजुरहरूको के निक्लिनेछ भन्दाखेरि एमएसटी निक्लिनेछ है त। अब एमएसटी भनेको कति निक्लिन्छ, 1922897.26 निक्लिन्छ। अब त्यसै गरी हजुरहरूले एमएसई निकाल्नु पर्ने भनेपछि यो एसएसई डिभाइडेड बाई डिएफ जुन इरोरको रहेछ डिग्री अफ फ्रिडम 14 गरेर डिभाइड गर्नुभयो भने हजुरहरूको निक्लिनेछ 84605.51 निक्लिनेछ है त। मैले फेरि एकचोटि भन्नु गइरहेको छु, डिग्री अफ फ्रिडम निकाल्नको लागि हजुरहरूले ट्रिटमेन्टको degree of freedom T minus 1 गर्नुहोला। टी भनेको हजुरहरूलाई थाहा छ होला T1 T2 T3 T4 रहेको छ। त्यसै गरी हाम्रो इरोरको निकाल्नु छ भने एन माइनस टी, जुन एन भनेको 18 रहेको छ र टी भनेको 4 रहेको छ, त्यो भनेको 14 हुनेछ। टोटलको लागि हजुरहरूले के गर्नुहोला एन माइनस 1, जुन एन भनेको 18 रहेको छ, 18 माइनस 1 भनेको 17 हुनेछ है त। अब हामीले एमएस निकाल्दाखेरि के भयो, SST divided by के गर्नु होला डिग्री अफ फ्रिडम त्यसको, अनि फेरि SSE divided by degree freedom, degree of freedom तर इरोरको है त। सो त्यसपछि हजुरहरूले अर्को यो फेरि यो किन ननिकालेको भन्ने हुन्छ नि त, एमएसटी होला नि भन्ने होइन है त, के पनि निकाल्नु पर्दैन। अब हजुरहरू जाउँ क्यालकुलेटेड भ्यालुमा। अब क्यालकुलेटेड भ्यालुको लागि हजुरले के गर्नुहुनेछ भन्दाखेरि एफ क्यालकुलेटेड भ्यालु निकाल्नको लागि हजुरले एमएसटी डिभाइडेड बाई एमएसई गर्नुपर्ने हुन्छ। अब एमएसटी भने के हो, 1922897.26 रहेको छ, त्यसलाई डिभाइडेड बाई कसले हो, 84605.51 ले है त। म फेरि भन्नु गएको छु एमएसटी डिभाइडेड बाई एमएसई गर्नुभयो भने एफ क्यालकुलेटेड भ्यालु आउनेछ। त्यो भनेपछि हाम्रो भ्यालु कति आउनेछ डिभाइड गर्दाखेरि 22.72 आउनेछ। यसलाई यसले डिभाइड गर्दाखेरि है त, ट्रिटमेन्टलाई इरोरले डिभाइड गर्दाखेरि यति आउनेछ। र यति आइसकेपछि हामीले एफ ट्याबुलेटेड भ्यालु कसरी निकाल्ने भन्ने छ है त। अब एफ ट्याबुलेटेड भ्यालु निकाल्नको लागि जुन 0.05 यदि हजुरहरूलाई के पनि दिएको छैन भने 5% लेट गर्नु होला, जुन त्यो 0.05 रहनेछ। र अर्को भनेको 3,14 है त। यो ट्रिटमेन्ट र इरोरको गर्दाखेरि कति हुन्छ 3,14 हुनेछ है त। अब त्यो गर्दाखेरि कति हुँदो रहेछ भन्दाखेरि टेबलमा हेर्नु होला र टेबलमा हेरेपछि कति निक्लिन्छ 5.66 हाम्रो टेबुलेटेड भ्यालु रहेको छ। हजुरहरूले योमा यति मात्रै निकाल्नुपर्ने हुन्छ एनोभा टेबलमा। त्यसपछि हजुर जानु र डिसिजनमा। अब टेबुलेटेड भ्यालु हाम्रो कति निस्केको छ 22.72 निस्केको छ। यदि त्यो निस्क्यो भने कति छ 3,14 छ नि त हाम्रो। अब 3,14 मा चेक गर्दाखेरि टेबुलेटेड भ्यालु जुन क्यालकुलेटेड भ्यालु रहेको छ हैन, एफटी भन्न सकिन्छ, जुन क्यालकुलेटेड भ्यालु भन्दा टेबुलेटेड भ्यालु, जुन टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु भन्दा नि भयो अथवा टी भन्दा नि भयो, क्यालकुलेटेड भ्यालु त्यही टेबुलेटेड भ्यालुमा कति निस्केको छ 5.66 भनेपछि त्योभन्दा बेसी भयो भने, क्यालकुलेटेड भ्यालु बेसी भयो भने त्यसलाई रिजेक्ट भन्न सक्नुहुनेछ। र कोही कोही बेला हजुरहरूको टेबुलेटेड भ्यालु त्यही क्यालकुलेटेड भ्यालुभन्दा ग्रेटर देन हुन्छ, उल्टो हुन्छ ट्याक्क योभन्दा, त्यो भयो भने चाहिँ हजुरले के गर्न सक्नुहुनेछ, यसलाई एसेप्ट लेख्न सक्नुहुनेछ है त। सो त्यसपछि कन्क्लुजन लेख्नु होला, treatment difference is highly significant. हजुरको एसेप्ट भयो भने चाहिँ treatment difference is not highly significant लेख्नु होला। That's all for today, signing up.